गायिका मधु क्षेत्रिले पति सुरेश खड्काबाट घरेलु हिंसा भोगिरहेको बताएकी छिन्। उनले सामाजिक सञ्जाल टिकटकमा लाइभ बस्दै आफूले घरेलु हिंसामा परेको जानकारी दिएकी हुन्। पहिलो विवाहलाई टुङ्ग्याएर खड्कासँग दोस्रो विवाह गर्दै अस्ट्रेलिया पुगेकी उनले आफू घरेलु हिंसामा परेको बताएकी हुन्। उनले आफ्नो पेटमा सुरेशको सन्तान समेत रहेको उल्लेख गरेकी छिन्। सुरेशले कहिले पनि इज्जत दिएर आफूलाई नराखेको आरोप समेत लगाएकी उनले सुरेश सुध्रन्छन् भनेर आफूले उनका गलत कुराहरूलाई अहिलेसम्म बाहिर नल्याएको समेत उल्लेख गरेकी छिन्। मधुले पहिलो पतिसँग सम्बन्ध विच्छेद गरेर सुरेशसँग विवाह गरेकी थिइन्। मधु नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका समेत हुन्। उनले सुरेशले अस्ट्रेलियामा आएको 4 महिनामै बिचल्ली बनाएर छाडेको आरोप समेत लगाएकी छिन्।
बिहान है मेरो चाहिँ प्रेग्नेन्सीमा पुरै एलर्जी आएको थियो कि शरीरभरि रातभरि कनाउने। अनि ऊ काम गरेर आउँथ्यो, 10:30 बजेतिर आउँथ्यो। अनि अब मेरो बानी कस्तो अनि प्रेग्नेन्सीमा अलिकति छटपटी पनि हुन्छ। अनि फेरि मेरो यो दाहिने हात भाँचेको पनि हो क्या, यो नसा च्यापेको छ। म राति एक कोरो निदाउँदिनँ क्या, मेरो चाहिँ अलिकति छटपटिने बानी छ क्या, छटपटिएर सुत्छु। अनि उसलाई डिस्टर्ब हुँदो रहेछ क्या, भनेन उसले पछि भन्यो सबै कुराहरू, मलाई डिस्टर्ब हुन्छ, भोलिदेखिबाट बिस्तारा अलग लगाएर सुत पनि भन्यो। अनि मैले सोचेँ हे यसले यो कति बेला जिस्केर भन्छ, कति बेला के गरेर भन्छ होला भन्ने भयो क्या मलाई नि। अनि कति कुरा मनमा त चित्त त दुख्छ नि त, र पनि देखाउँदिनँ थिएँ क्या उसलाई। अब तिनैजना छौँ, तिनजना पनि रिसाएर को कसलाई फकाउने भन्ने जस्तो हुन्थ्यो कि। अनि लास्टमा 6 गते बिहान, 6 तारिकमा जुनको मेको 6 तारिकमा बिहान नै म नुहाउन जान्छु बुढो, मलाई बेसरी नाक लाग्छ। फेरि बेलुकाकै तरकारीहरू सबै थियो क्या, भात मात्रै बनाउनु पर्ने थियो। अनि मलाई बेसरी नाक लाग्छ, म केही खाँदिनँ, सबै हेरेँ काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसकेँ, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ। आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु। अनि अब गर्ने के त, उपाय छैन, नेपाल जाने नि उपाय छैन। अनि राति चन्दा दिदीलाई रुँदै फोन गरेँ, चन्दा दिदीलाई फेरि सबै कुरा थाहा छ। चन्दा दिदी मलाई यस्तो प्रब्लम भयो, अब म के गरौँ, नेपाल आयो भने सोचेँ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन। अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। यो 3 वर्षभित्रमा नि म कुन हालतमा पुग्ने थियो होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या। आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो। म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो। 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या। फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्कियो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त। किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या। हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या। त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको नामर्दहरू। बुहारीलाई हेरेसमेन्ट गर्ने, नातिनीलाई हेरेसमेन्ट गर्ने, त्यत्रो हेरेसमेन्ट गर्दाखेरि पनि स्ट्यान्ड लिनुपर्छ नि त एउटा लोग्ने भइसकेपछि, बा त्यस्तो गर्नुहुन्न है भन्दाखेरि एउटा जब मैले कस्तो फिल गरेँ होला।
बाउ बिनाको छोरी लिएर हिँड्दाखेरि यति गाह्रो हुँदो रहेछ भन्ने फिल यसको घरमा आएर गरेँ क्या। म एक्लैले हुर्काउँदाखेरि बरु मलाई सेर्नी फिल हुन्थ्यो क्या, मधुको छोरी हो भन्ने त्यो एउटा अलग्गै फिल हुन्थ्यो, किनभने मैले त्यति कष्ट गरेर मेरो छोरीलाई त्यतिसम्म चाहिँ गर्न सक्छु भन्ने घमण्ड हुन्थ्यो क्या। तर सम्बन्धको अगाडि केही नलाग्दो रहेछ क्या। साला सम्बन्ध जोगाउनुपर्छ, यसको परिवारको बेइज्जत गर्दिनँ है, होस् यो कुरा भित्रै लुकाउनुपर्छ भनेर चुपचाप आफ्नो छोरी सारे यहाँ साथीहरूसँग पीडा लुकाएँ, कसैलाई भनक लाग्न दिएन मलाई सुरेशले यस्तो गर्यो भनेर। नानीको प्लेसमेन्टको लागि राखिदिनु भनेर हात जोडेर राखेँ। आफू 5 बजे काममा जान्थे उठेर, नानी उठ्दो रहेछ बिचरा टिभी रुममा। त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने रे, कहिले यस्तो साप्रामा समाउने रे, राम्रो नियतको मान्छे हो। त्यस्तो कुराहरू पनि सहेर बसेँ क्या। अनि सोचेँ बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोराछोरीलाई पनि यति गिद्धे नजर गर्दा रहेछन् मान्छेहरू भन्ने सोचेँ क्या। अनि कस्तो नराम्रो फिल गर्छु अहिले चाहिँ होइन। अब ठिकै छ, जे नहुनु थियो भइहाल्यो, अब त झुक्ने होइन कि थुक्ने हो क्या, अब झुक्किँदैन। जति झुक्नु थियो यो 3 वर्षभित्र होइन नि। केस मैले किन नगरेको भने सुमी सापकोटा सिस, मैले किन नगरेको भने जे जस्तो भयो नि मलाई सिन्दुर दिएको मान्छे हो, मेरो श्रीमान हो, होस् गल्ती गर्यो, मेरो बच्चाको आमा, मेरो बच्चाको बाउ हो, जे भए पनि पेटमा बच्चा छ, यस्तो सोच्थेँ क्या म चाहिँ। तर अहिलेसम्म जिन्दगीमा नि कति कति दुःख गरेँ, कस्तो कस्तो पोइन्टहरू आयो होइन। मैले आफूले आफूलाई कमजोरी, यति धेरै कमजोर, यति धेरै जसलाई भेटे पनि आँसु झार्ने चाहिँ म कहिल्यै भएन क्या। तर यदि साँच्चीकै भगवान् छन्, म हिन्दू धर्मको कोखबाट जन्मिएको, एउटा हिन्दू धर्मको कोखबाट जन्मिएको मेरी आमा यदि साँच्चीकै भगवान् छन् भने त्यसको परिवारको र त्यसको खती भएको मेरो आँखा अगाडि देख्न पाऊँ क्या। मलाई अरू केही छैन क्या, भगवान्को न्यायालयभन्दा ठुलो केही पनि छैन क्या। अहिले यो बच्चाको बिचल्ली भयो, मेरो बिचल्ली भयो, जेल जस्तो जिन्दगी छ, रिफ्युजी सेन्टरमा न छोरी आउन दिन्छ। अब नेपालको टाइम मिल्दैन, राति राति फोनमा बोल्यो भने कम्प्लेन जान्छ यहाँ, कसरी बसिरहेको छु भन्ने कुरा त तातो पानी तताएर ल्याइदिने मान्छे छैनन् यो बेलामा, कति गाह्रो भइरहेछ मलाई। तर ठिकै छ। म मेनली भन्ने ठाउँमा राखेको छ क्या मलाई मेनली, बट यिनीहरूले हामीलाई लोकेसनहरू केही पनि दिँदैन क्या। प्लिज मलाई कसैले पनि गिफ्ट नहान्नु, म गिफ्ट पाउनको लागि म आँसु बिकाउन नि आएको होइन, मलाई धेरै पीडा छ, प्लिज मलाई गिफ्ट नहान्नु। यो बेलामा त्यो एउटा हुन्छ नि गिफ्ट हानेर ए मलाई त्यो लाचार नबनाइदिनु प्लिज, बरु मलाई होइन कमेन्ट गर्नु, मेसेज गरेर आश्वासन दिनु। हिजो दुनियाँलाई लड्नुपर्छ हामी छोरी मान्छे भन्ने मान्छे म हो, आज म ढलेँ क्या, म ढलेँ। जहाँ मेरो गल्ती थिएन, जहाँ म निर्दोष थिएँ, त्यहाँ मलाई पटक पटक ढलाइयो। तर पनि म ए पेटमा बच्चा चाहिँ बाँच्नुपर्छ है, म बाँच्नुपर्छ, मेरा बाबुआमा बुढाबुढी छन्, यति खुसी छ, मैले किन त्यस्तो जाबको लागि मैले मेरो कोखको सन्तान फाल्नु। नानीले मलाई एउटा वचन के भने, अब टेन्सन नलिस्यो, अङ्कलसँग सम्बन्ध राम्रो नभए नि म छु, यो बच्चा पनि त मलाई पनि त हजुरले एक्लै हुर्काइस्या हो, अब त म छु हजुरको साथमा, म गर्छु दुःख भनी मेरो छोरीले, अनि भनी मेरो छोरीले, अनि अनि अनि।
भएन। अनि अहिले सोध्छु फेरि मेरो छोरीलाई म पो भार भएँ कि जस्तो फिल गर्छु फेरि। मलाई पनि त मेरो कोखको बच्चा मार्न कहाँ मन छ, कति पीडा हुन्छ होला मलाई त्यो एबर्सन गर्दाखेरि। यति खुसी छ, मैले किन त्यस्तो जाबको लागि मैले मेरो कोखको सन्तान फाल्नु। नानीले मलाई एउटा वचन के भनी भने, अब टेन्सन नलिस्यो, अङ्कलसँग सम्बन्ध राम्रो नभए नि म छु, यो बच्चा पनि त मलाई पनि त हजुरले एक्लै हुर्काइस्या हो, अब त म छु हजुरको साथमा, म गर्छु दुःख भनी मेरो छोरीले। अनि भनी मेरो छोरीले। अनि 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 भएन। अनि अहिले सोध्छु फेरि मेरो छोरीलाई म पो भार भएँ कि जस्तो फिल गर्छु फेरि। मलाई पनि त मेरो कोखको बच्चा मार्न कहाँ मन छ, कति पीडा हुन्छ होला मलाई त्यो एबर्सन गर्दाखेरि।
अब सङ्गीतबाट टाढिने घोषणा समेत गरेकी थिइन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो आमा बुवासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट सन्तान छन्, तर उनीहरू बुवासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए, तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु। दुवैले एक अर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। यही कारणले उनीहरूबीच तिक्तता बढेको निकट स्रोत बताउँछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको मधुको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर आमा छोरी बस्न थाले। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजी नीति गरे र फेरा पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले माफी समेत मागेका थिए। त्यसपछि आमा बुवालाई सँगै नराख्ने शर्तमा मधु घर फर्कन तयार भइन्। त्यसपछि सुरेशका आमा बुवा अस्ट्रेलियामा नै बस्ने अर्का छोरासँग बस्न थाले। केही दिनसम्म राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण अबोर्सन नगराएकी हुन्। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यसबीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन्। उनी भन्छन्, हुनुपर्ने छ भने केही गरे पनि जादु रहेनछ। श्रीमानसँग सम्बन्ध राम्रो छैन, पैसा छैन के बच्चा पाउनु भन्ने लागेको थियो, तर कुटपिट भएपछि बच्चा गएनछ। पिरियड रोकिएपछि किट ल्याएर चेक गर्दा पोजिटिभ देखायो। फेरि अर्को मनमा श्रीमानसँग जेसुकै भए पनि यो उमेरमा आमा हुन पाएको छु भनेर चित्त बुझाए। अनन्तः उनले टिकटक र फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरिन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथा नाम गाली समेत गरेकी छन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइडबाट कुनै भनाइ आएको छैन। यद्यपि उनले फेसबुकमा प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्र सुनेर आफूलाई गाली नगर्न अपिल समेत गरेका छन्।